गरेर कृपया जोरदार ताली बजाउनु होला।
महत्त्वपूर्ण कार्यक्रम हो र यसबाट उपलब्धि प्राप्त हुन सकोस्। जसले यो ओरिएन्टेसन लिइरहनु भएको छ, एक खालको प्रशिक्षण लिइरहनु भएको छ, त्यसबाट दिनभरिको सिकाइबाट जे प्राप्त हुन्छ, जे सिकाइ सिकिन्छ, त्यो सिकाइ तपाईँहरूका संस्थाका माध्यमबाट नागरिकहरूको सेवामा पुग्न सकोस् र यो कार्यक्रमले सफलता र उपलब्धि प्राप्त गर्न सकोस्। म कोशी प्रदेश सरकारको तर्फबाट र मैले नेतृत्व गरेको कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूमा शुभेच्छा टक्राउन चाहन्छु। मलाई लाग्छ यो स्वयंसेवी कार्यक्रम हो, यसमा खासै कुनै धेरै ठुलो सरकारको लगानी या कुनै डोनर एजेन्सीको ठुलो लगानी त्यस्तो खालको कार्यक्रम होइन। स्वयंसेवी कार्यक्रम र महत्त्व वित्तीय साक्षरता आजको नेपालमा अत्यन्त जरुरी विषय हो। हाम्रो जस्तो देशमा जहाँ पुँजीको परिचालन र बचतको राष्ट्रिय अर्थतन्त्रसँग त्यसको सम्बन्ध विस्तारित नहुँदाखेरि, त्यसको विकसित रूप नदिँदाखेरि पनि हाम्रो राष्ट्रिय अर्थतन्त्र अहिले पनि सानो छ। त्यसैले यस्ता खाले स्वयंसेवी कार्यक्रमका माध्यमबाट देशैभरि वित्तीय साक्षरता र यसको उद्देश्य, यसको लक्ष्य, यसका स्किमहरू, यसका विषयहरूलाई सबै नागरिकहरूमा पुर्याउन सक्ने हो भने र त्यसले त्यो पुर्याए बमोजिम कुनै न कुनै हाम्रो आर्थिक व्यवहारमा, नागरिकहरूको आर्थिक व्यवहारमा यसमा क्रमशः परिवर्तन ल्याउने प्रक्रियाले व्यक्तिको निजी आफ्नो हक हित कल्याण त हुने नै हो। यसले समग्र राष्ट्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने, राष्ट्रको अर्थतन्त्रलाई सुदृढ गर्न एउटा महत्त्वपूर्ण योगदान हुने र त्यसले राष्ट्रिय अर्थतन्त्र, पुँजी परिचालन, मान्छे नागरिकमा बचत गर्ने तरिकाको विकास, यी यस्ता विषयहरूले थप विकसित हुँदै जाने क्रममा मुलुकको राष्ट्रिय अर्थतन्त्र विकास मात्र होइन, सर्वाङ्गीण र समग्र विकासमा योगदान पुग्ने हुन्छ। यद्यपि त्यो अहिले पनि हामीले त्यो एक समयमा त यो वित्तीय साक्षरता भन्ने विषय नै थिएन। जति बेला हामी कलेज युनिभर्सिटी पढ्थ्यौँ आजभन्दा 35-30 वर्ष अगाडि, त्यति बेला वित्तीय साक्षरता भन्ने थिएन। कहिलेकाहीँ राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा मात्रै त्यो आउँथ्यो। जति बेला साउनको दोस्रो हप्तासम्ममा राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति सार्वजनिक गर्छ, यसपालि पनि अब गर्ने साउनमा गर्छ, त्यति बेला वित्तीय साक्षरता भन्ने कहिलेकाहीँ यसो चाहिँ के अरे पत्र पत्रिकामा त्यसको मौद्रिक नीति ल्याएको भोलिपल्ट र कहिलेकाहीँ अर्थमन्त्रीको बजेट भाषणमा छासा सुस्ता सुनिन्थ्यो। तर एउटा अभियानको रूपमा एउटा विषयवस्तु, यो देशको आवश्यक विषयवस्तुको विषयमा त्यो विषय थिएन। तर आज राष्ट्रका निम्ति वित्तीय साक्षरता कि यो विषयको जानकारी, वित्तीय प्रणाली, मौद्रिक नीति, अर्थतन्त्र, पुँजीको परिचालन, पुँजीको बचत जस्ता विषयहरू मुलुकको एउटा महत्त्वपूर्ण विषय बन्दै गएको छ। र यसमा आजको विषय मलाई गजब लाग्यो, कहाँ पक्रिनुभयो भन्दा तपाईँहरूले एन्जल फाउन्डेसन सहकारीका माध्यमबाट लगभग मलाई लाग्छ देशमा 60 लाख भन्दा बढी 34,000 लगभग सहकारी होला नेपालमा। त्यसमध्ये 60 होइन 66 लाख होला करिब चाहिँ के भने त्यसमा सहकारीमा आबद्ध भएको सहकारीको सदस्य सङ्ख्या। अब अहिले सहकारी कस्तो छ भने सहकारीका सदस्यहरू चाहिँ सहकारी चाहिँ त्यो कार्य समिति बनाइदिएपछि कार्य समितिले जे गर्छ गरोस्, त्यसपछि कुनै वास्ता नगर्ने। कार्य समितिभित्र पनि अध्यक्षले र त्यो म्यानेजरले जे गर्छ जे गरे गरिहाल्छ नि भन्ने खालको एउटा देखिन्छ। मेरो पनि जिम्मेवारी हो, मेरो पनि अधिकार हो, त्यो सहकारी जहाँ म सदस्य छु मैले बुझ्नुपर्छ त्यो टाट पल्टिँदैछ कि राम्रो हुँदैछ कि सन्तुलित छ कि भन्ने कुरा। त्यस कारणले हामीले नेपालको 66 लाख करिब साधारण सदस्यदेखि कार्य समिति सबै जो सहकारीमा आबद्ध छन् तिनको साक्षरता मात्रै, वित्तीय साक्षरता मात्रै त्यहाँ पुर्याउने हो भने मुलुकको अर्थतन्त्रमा एक खाले त्यसले चाहिँ तरङ्ग उत्पन्न गर्थ्यो भने त्यो जसका कारणले आज कतिपय केही केही सहकारी संस्थाहरू चाहिँ टाट पल्टिएर मान्छे जेलमा कैद भुक्तान गरिरहेका छन्। म तपाईँ सहकारीमा आबद्ध हुनुभएका साथीहरूलाई के भन्छु भने यो चिजलाई सहकारीले गर्नु पनि भयो होला। अझ अभियानको रूपमा चाहिँ के भने वित्तीय साक्षरता मार्फत सहकारीको प्रभावकारिता अझ वृद्धि गर्ने कुरामा यो कार्यक्रमले एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि हासिल गरोस्। व्यवहारिक रूपमा होस् कि अब एउटा कुनै कार्यक्रममा जाइन्छ, केही सिकिन्छ, सिकेपछि त्यो आफूमा मात्रै सीमित रहने गर्छ। धेरै ठाउँमा त्यो आफूमा मात्रै सिकेको सिप र ज्ञान आफूमा मात्रै सीमित रह्यो भने त्यसको त अर्थ रहँदैन, त्यसले योगदान गरेन। त्यस कारणले तपाईँहरूका सदस्यहरू छन्, तपाईँहरूका कार्य समिति छ, तपाईँहरूको आफ्नो च्यानल छ, त्यसलाई उपयुक्त ढङ्गले अगाडि बढाएर आफ्नो आफ्नो समाजलाई राष्ट्रलाई योगदान दिन यो कार्यक्रमले आफ्नो ठाउँमा सानै रहे पनि जुन भूमिका निर्वाह गर्ने प्रयत्न गरेको छ। र यो विषय म आउँछु भनेको पनि यो विषय अलिकति मलाई पनि सिक्न मन लाग्यो। सिक्न मन लाग्यो भने कुन माध्यम अपनाउनु हो? जस्तो कार्यक्रम गर्ने बेलामा अलिकति अनुभव गर्न पनि म विराटनगर आएँ। हामी कहाँ लागु औषध दुर्व्यसनीको असाध्यै ठुलो प्रकोप नेपालमा एकदम खतरनाक मोडमा पुगेको छ तथ्याङ्कहरूलाई। त्यो त छँदैछ छँदैछ। अहिले अर्को फेरि समस्या त्यत्तिकै यो 2-4 वर्ष त कोभिड यता तीव्र गतिमा बढिरहेको छ, सुसाइड, आत्महत्या। मलाई बडो छटपटी हुन्छ यो आत्महत्या रेट बढेको, सुसाइड यो खास गरी आत्महत्या त पुरानो समयदेखि नै थियो, तर खास गरी कोभिडको समय पछाडि आत्महत्या चाहिँ आत्महत्या हाम्रोमा मात्रै होइन, संसारका जहाँ पनि आत्महत्या हुन्छ। सुसाइड, इङ्ग्लिसमा सुसाइड भन्ने वर्ड त शब्द त त्यसै अनुसार हुन्छ, त त्यो चाहिँ राखियो। अब यो त्यसैले धेरै मान्छेहरूमा सुसाइड त कस्तो हुन्छ भने मान्छेले थाहा नपाएर सुसाइड गर्छ, किन आफ्नो विदाउट डिप्रेसन नभइकन मान्छेले 95% डिप्रेसन कारणले सुसाइड हुन्छ। जसमा डिप्रेसन हुन्छ उसले आफूले मलाई डिप्रेसन भयो भन्ने थाहा पाउँदैन, घर परिवारको मान्छेले पनि त्यो बुझ्दैन डिप्रेसन केलाई भन्छ भनेर। डाक्टर नभए पनि जस्तो मलाई डिप्रेसन भयो कि भएन, मलाई छ कि छैन भने मान्छे हेऱ्यो भने अलिक मजाले हेऱ्यो भने थाहा पाउन सक्छु, मोटामोटी थाहा पाउन अरू पनि तपाईँहरू पनि सक्नुहुन्छ। तर अनि डिप्रेसन भयो भन्ने कुरा मान्छेलाई बताइदिने, तपाईँलाई के अरे यो साइकेट्रिक डाक्टरसँग, मनोरोग विशेषज्ञसँग तपाईँले सम्पर्क एकचोटि गर्नुहोस् है, नगरी हुँदैन भनेर सम्झाइदिने मात्रै मान्छे भयो भने पनि मान्छे मनोरोग विशेषज्ञ कहाँ जान्छ, डाक्टर कहाँ जान्छ, उसले औषधि खायो फेरि चाँडै निको हुने रोग हो फेरि। तर मलाई के छटपटी हुन्छ भने यस्तो कुरा समाजमा बरु मेरो मन्त्रालयबाट 1 करोड रुपियाँ बजेटमा राख्थेँ त पुर्याउने कसरी भन्ने चाहिँ कहिलेकाहीँ बडो तनाव हुन्छ। अर्को चाहिँ यो हाम्रो खास गरी टिन एजका बच्चाहरूमा खास गरी वयस्कमा कम, बच्चाहरूमा चाहिँ एकदमै धेरै ठुलो लागु औषधको चाहिँ सेवनबाट बढ्दै गएर ओसार पसार, ओसार पसार पछाडि त्यस्तो चाहिँ अपराधसम्म यति खतरनाक हो कि पहिला सुरु खान सुरु गर्छ, त्यसपछि पैसाले पुग्दैन, अनि पारी इन्डिया जान्छ, त्यसपछि 2000 किनेर ल्याउँछ, आफू 1000 खान्छ, 1000ले अरू 2000 महँगोमा बेच्छ, 2000 फेरि भइहाल्यो गोजीमा, फेरि गयो 1000को आफूले गर्दै गर्दै अब ओसार पसारतिर जान्छ। त्यो क्लाइमेक्समा पुगेपछि त्यस्ता मान्छेहरू धेरै हदसम्म अपराध कर्ममा चाहिँ लाग्ने तथ्याङ्कले देखाइरहेको छ। र सुसाइडको अर्को कारण त्यो पनि सानो एउटा कारण परेको छ। त मलाई लाग्छ यो चाहिँ त्यस्ता माध्यमहरू कुन माध्यमबाट सोसाइटीमा प्रभावकारी ढङ्गले यसको रोकथामको निम्ति, नियन्त्रणको निम्ति, सचेतनताको निम्ति के कसरी गर्दा चाहिँ बढी प्रभावकारी हुन्छ भनेर मैले पनि सोच्ने गर्छु। र यसपालि चालु वर्षमा त्यसलाई प्रभावकारी ढङ्गले कार्य गर्न सक्ने विभिन्न उपायहरू अपनाइयो, तर पनि खास प्रभावकारी भएको अहिलेसम्म देखाएको छैन। आगामी वर्षमा, आर्थिक वर्षमा यसलाई कसरी प्रभावकारी ढङ्गले काम गरौँ भन्नेमा अब तपाईँहरूको मैले यसो आउँदा मैले त्यहाँ 2-3 मिनटमा चाहिँ ब्रिफिङ मैले सुने, त्यसका आधारमा भनिरहेको छु। र यो एउटा तरिका सहकारीका माध्यमबाट। अर्को चाहिँ अब यो मेडिकल विषय, सर्पको टोकाइबाट कसरी बस्ने, फर्स्ट एड अत्यन्त इमर्जेन्सी विषय हो। फर्स्ट एड गर्न मात्रै समाजमा रहेका 200-400 500 घरमध्ये 40-50 मात्रै जान्यो भने पनि समाज धेरै सुरक्षित हुन्छ, हुने रहेछ भन्ने विषय। किन त्यसकै कारणले मान्छे समयमा डक्टर कहाँ पुग्नुभन्दा अगाडि नै खतराबाट के न के बचाउने यस्ता यो मेजर कुरामा, महत्त्वपूर्ण कुरामा आज छलफल, सहजीकरण, ओरिएन्टेसन, यसलाई जे भनौँ यही होइन, सहजीकरण ओरिएन्टेसन होइन, ट्रेनिङ होस्, एक खालको ट्रेनिङ भन्दा चाहिँ फुल फेसको ट्रेनिङ त अलिक होइन, ट्रेनिङ टाइपको ओरिएन्टेसन भन्छु है मेरो भाषामा चाहिँ। फुल फेसको ट्रेनिङ अलिक फरकको पनि हुनसक्छ, खैर एक खालको ट्रेनिङै हो। जे सिकाइयो कुलमा नेपाली भन्दा सिकाइयो, यो दुइटै पक्षमा चाहिँ यो कार्यक्रम आयोजना भएको छ। यसले समाज र राष्ट्रलाई पनि कुनै न कुनै हिसाबले सानो भए पनि योगदान गरेकै छ। एन्जल फाउन्डेसन खास गरी मेडिकल साइन्ससँग सम्बन्धित संस्था होला होइन, अहिले 3 प्रदेशमा काम गर्दै हुनुहुन्छ क्यारे होइन, कोशी, मधेस र बागमतीमा। अगाडि बढ्नुहोस्, शुभकामना छ। स्वयंसेवी ढङ्गले काम गर्दै हुनुहुन्छ र यो आज हाम्रो देशमा यस्तो खाले स्वयंसेवी काम किन जरुरी छ भने हामी हाम्रो देशको विकासको गति अगाडि बढेकै छ, नबढेको होइन। आजभन्दा 30 वर्ष, 35 वर्ष, 40 वर्ष अगाडिको समाजको कथा सुन्दा पनि अहिले अचम्म लाग्ने, दर्दनाक थियो। हामी कालोपत्रे, हामी तराईमै हुर्केको जन्मेको मान्छे, कालोपत्रे हेर्न हाइवे आउनु पर्थ्यो। म सुनसरीमा जन्मेर हुर्केको मान्छे, बिजुली बलेको हेर्न धरान जानु पर्थ्यो कि विराटनगरै आउनु पर्थ्यो। दमकमा पनि मैले देख्दाखेरि पछाडि नै बिजुली आएको। मैले सुरुमा म दमक आउँदा बिजुली थिएन। म सुरुमा करिब 30-31 सालतिर दमक आइपुगेको थिएँ होला, बिजुली थिएन। अब कोही मान्छे मेरो आँखा अगाडि गाउँमा फटाफट मान्छे झाडा पखालाले मर्थे, ज्वरो ओभर फिभरले मर्थे मान्छे फटाफट। एउटा अयव पाउनु त कोही कल्पनाभन्दा बाहिर, डक्टरको कुरै थिएन, अयव पनि पाउनु मुस्किल थियो कि होइन पानी झाडा पखाला बेला नुन चिनी पानी खानुपर्छ, यसरी खानुपर्छ भनेर भनिदिने मान्छे पनि थिएन। आज हामी कहाँ पुगेछौँ भन्दा आज वित्तीय साक्षरतामा उक्लिसकेको छौँ। भनेपछि यही कार्यक्रम तपाईँबाट यो आवश्यकता पर्ने आज। अब त्यो बेला गाउँमा सहकारी पनि थिएन, ब्याङ्क पनि थिएन। ब्याङ्क त यो तराईको मोरङ सुनसरी झापामा एउटा के अरे सुनसरीमा धरान र इनरुवामा थियो, दुबीमा थियो, तिनवटा थिए। यो मेरिजमा यसमा गौरादशरा थिएन, दमकमा थियो, एकैचोटि चन्द्रगढीमा थियो, बिर्तामा पनि थिएन। भने आज त हरेक पालिकामा कम्ती ब्याङ्क छ। यस्ता दमक जस्ता त 50वटा जति ब्याङ्क भइसक्यो। भने हामी विकासको गतिमा त अगाडि बढेछौँ। आज 1,10,000 किलोमिटर त सडक नेपालभरि जन्मिएको छ, त्यसमध्ये 33,000 किलोमिटर टु लेनको कालो पत्रै नै छ। आज हाम्रा सार्वजनिक विद्यालय पहेँला भवनले हामी हिजो चाहिँ बाँसको टाटी माथि टिनको छानोमा पढेको सरकारी सामुदायिक स्कुल, आज देशका सारा स्कुलहरू पक्की छन्, सुविधा सम्पन्न क्रमशः केही केमा हुँदैछन्। हामी त्यहाँ पुगेका छौँ। मैले आइए पढ्दाखेरि सेकेन्ड इयरमा नेपाल परिचय पढ्दा नेपालीको प्रति व्यक्ति आय $180 पढेको थिएँ, आज $1500 पुगेछ। नेपालीको सरदर आयु 49 वर्ष पढेको आज 72 वर्ष पुगेछ। साक्षरता हिजो हामीले 23% पढेको आज 86% पुगेछ।
12%ले बिजुली बाल्छन् भन्ने परेको आज 95%ले बिजुली बालेछन्। म इनारको पानी खाएर हुर्केको मान्छे, आज मेरो गाउँमा ओभर ट्याङ्की रहेछ, तर पनि हामी अहिले पनि पछाडि छौँ। मैले भन्न खोजेको आज पनि एन्जल फाउन्डेसन जस्ता संस्थाहरूले समाजमा राज्यका लागि पनि योगदान गरिदिनु पर्ने परिस्थिति अझै टरिसकेको छैन। अहिले पनि हाम्रो देशको अर्थतन्त्र अहिले पनि सानै छ। म प्रदेश सरकारमा छु, तपाईँहरूका के के योजना छन् ल्याउनुहोस् भनेर यसो आह्वान गरिरहेको थियो। 45,000 योजना आएछन्, करिब 50 खरब। हामीसँग बजेट छ जम्मा 10 अरबको। र आवश्यकता त्यो रहेछ, आवश्यकता। तर हाम्रो राष्ट्रको राष्ट्रिय बजेट चाहिँ कति छ भन्दा 19 खर्ब 64 अरबको बेसी पेस भएको छ। त्यसमध्ये 4 खर्ब 50 अरब पुँजीगत खर्च हुन्छ, करिब 13 खरब चाहिँ पेन्सन, ज्येष्ठ नागरिक भत्तादेखि लिएर चालु खर्चमा जान्छ। हाम्रो अर्थतन्त्र अहिले पनि हाम्रो आवश्यकतालाई धान्नको लागि कम्तीमा वर्षको 50 खरब हुनु जरुरी छ। अनि हामी देशलाई अझ तीव्र गतिमा विकास गर्न सक्छौँ र हाम्रो फेरि हामीसँग चुनौती पनि छ। हाम्रो देश असाध्यै सुन्दर छ, हिमाल छ, पहाड छ, तराई छ, सलल्ल बग्ने खोलाहरू छन्, झरनाहरू छन्, नदीहरू छन्, जडीबुटी पाइन्छ, वन्य सामाजिक सङ्घ संस्था, सहकारी, यस्ता खाले अनेकौँ सङ्घ संस्थाहरूले समाजमा योगदान गर्नुपर्ने आज पनि आवश्यकता छ। अरू 2, 4, 10 वर्ष होला, तर 10 वर्षपछि यही हिसाबले हामी क्रमशः विकास गर्दै जाँदै पनि छौँ। त्यति साह्रो खराबै पोजिसन नेपालको छ। अहिले फेसबुकमा छ नि, आउँछ नि, यो देशमा केही छैन, केही हुँदैन, भागिहालौँ विदेश भन्ने, त्यस्तो त फेरि होइन। हामी क्रमशः विकास गर्दैछौँ र विकासको चरणमा हामी अहिले फर्स्ट एड कसरी गर्ने भन्ने चरणमा छलफल गर्ने ठाउँमा पुगेछौँ। अब 10 वर्षपछि त्यो चरण फेरि आउँदैन। अब त्यस बेला अर्को चरण आइपुग्यो हुन्छ कि मेडिसिनको बहुआयामिक उपयोग कसरी गर्न सकिन्छ भन्ने फेरि ट्रेनिङ चलाउनु पर्ला त्यति बेला। 10 वर्षपछि यो फेजमा हुँदैन फेरि। सुरु सुरुमा सहकारीका अहिले चाहिँ यो अभियन्ताहरू हुनुहुन्छ, यो खास गरी 48 सालमा होला सहकारी ऐन आयो। त्यसपछि यही कोशी प्रदेशका पनि केही साथीहरू हेर्छु, भयङ्कर सबै सहकारी अभियन्ता हुनुभयो। त्यो सहकारी खुलेकै थिएन। पञ्चायती व्यवस्था कालमा राजाको शासनको बेलामा उसले सरकारी सहकारी हुन्थ्यो एउटा ढुकुटी भन्ने, तर यसरी समूह मिलेर सहकारी खोल्न दिँदैन थियो। त्यो बेला खोल्नै दिँदैन थियो नि। किन खोल्न दिँदैन थियो भन्दा यी सङ्गठित भयो भने त त्यहाँ पञ्चायत विरोधी कुसु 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 सङ्गठन त्यहाँ विस्तार गर्छन् भनेर बन्द गरिरहेको हुन्थ्यो। मार्शल आर्ट पनि खेल्न पाइँदैन थियो, किन धेरै मार्शल आर्ट खेलाडी भयो भने प्रहरीमाथि आक्रमण गर्ने जनशक्ति बढ्छ भनेर मार्शल आर्ट खेल्न दिँदैन थियो। त्यस्तो जमाना थियो कि अब मभन्दा पनि पाका पनि के के देखिरहेको छु, मार्शल आर्ट खेल्नलाई लुकेर जङ्गलभित्र गएर खेल्नु पर्थ्यो, सहकारी खोल्न पाइँदैन थियो, असाध्यै धेरै नियन्त्रणको व्यवस्था थियो। मान्छे पासपोर्टमा राखेर विदेश पनि जान पाइँदैन थियो। विदेशमा गएर डेमोक्रेसी प्रजातन्त्र सिकेर आएर यहाँ हल्ला गर्छ भनेर त्यो पनि हकपति पाइँदैन थियो। सरकारी कर्मचारीले मात्रै विदेश गएर आउने थियो। त्यो जमानाबाट हामी यो युगमा प्रवेश गरेका छौँ र क्रमशः अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। र यो दमकको यो नगरीमा यति धेरै धेरै सहभागी साथीहरू जम्मा भएर यो जुन training of trainers on first aid भन्ने र यसमा फेरि वित्तीय साक्षरता पनि थपिएछ। एउटा विषय ब्यानरमा भए पनि त्यसपछि यो बिचको कुरा भइहाल्यो र मैले लामो कुरा गरिनँ। फेरि मैले फर्केर म पनि मन्त्रालयमा नपुगी भएको छैन, किनभने आज हाम्रो मन्त्रालयगत बजेट टुङ्ग्याउने अन्तिम दिन हो 25 गते बेलुका 10 बजीसम्म बसेर भए पनि आज मैले सचिवज्यूहरूलाई भनेर आएको छु, म आउँछु 5 बजीभित्र तपाईँहरू बस्नुहोस्। आज जसरी टुङ्ग्याउनुपर्छ आफ्नो आफ्नो मन्त्रालयको बजेट टुङ्ग्याएर त्यो अर्थ मन्त्रालय पठाउनुपर्छ, किन 1 गते बजेट आउनुपर्छ, त्यो पनि मैले गर्नुपर्नेछ। र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने अवसर भयो। सहकारी आन्दोलनका साथीहरूसँग भेटघाट हुने अवसर हो। तपाईहरूको माध्यमबाट म के विनम्रतापूर्वक अनुरोध गर्छु भने सहकारीका सदस्यहरूमा थोरै भए पनि वित्तीय साक्षरता जाओस्, बचतलाई अझ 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 प्रभावकारी ढङ्गको बचत सङ्कलन, परिचालन र त्यसका माध्यमबाट उद्यमशीलताको विकास। आज यसो हेर्दा नेपालमा उद्यमशीलताका पनि थुप्रै अवसर रहेछन्, रोजगारीका पनि अवसर छन्, यहाँ नेपालमा नभएको होइन। मलाई अस्ति उद्योग कारखानाको ठुलो फ्याक्ट्रीको म्यानेजरले भन्दै थियो, त नेपाली त मान्छे पाइने छोडो काम गर, 24-25 हजार त कम्तीमा दिएकै छौँ, ओभर टाइम पनि दिन्छौँ। एउटा सामान्य मजदुरले पनि लगभग 30,000 जति कमाउँछ महिनाको, तर मान्छे पाइँदैन। उहाँ महिनाको 30,000 रियल कमाउन जानुपर्छ भन्ने छ भन्ने कुरा भन्दै थिए। अहिले अवसरहरू क्रमशः सिर्जना पनि हुँदैछन्, उद्यमशीलताको विकास पनि हुँदैछ। ठुला उद्योग चाहिँ हाम्रो नेपालमा अलिक कम सम्भावनाको क्षेत्र हो कि विशाल दुई छिमेकी मुलुकको बिचमा हामी छौँ। त्यहाँको उत्पादन हामीले 1 लाख पिस निकाल्दा, हाम्रो फ्याक्ट्री निकाल्दा उसले त्यो एक दिनमा 10 लाख पिस निकाल्छ। त्यसो हुँदा उसको कस्ट मिनिमाइज हुन्छ, मूल्य कम हुन्छ। त्यो मूल्य कम भइसकेपछि त्यो कम मूल्यमा हाम्रोमा आउँदा अनि हामीले पनि कम मूल्यमा पठाउन नसक्ने हुँदा अलिक कम सम्भावना छ, तर छ। हामीसँग जडीबुटीको उद्योगको खाँचो छ। कृषि उद्योगमा पनि हामी केही गर्न सक्छौँ, अन्तर्राष्ट्रिय बजारमा पुग्ने ठाउँहरू छन्। सानो उद्यमशीलताले पनि धेरै चिज गरेर चाहिँ मान्छेहरूले गरिरहेका छन्। त्यसका निम्ति झापाको विभिन्न सहकारीबाट आउनुभएका, अब अहिले त दिदीबहिनीहरूको पनि पर्याप्त सङ्ख्या रहेछ, खुसीको कुरा। यो सहकारी अभियानमा दिदीबहिनीको ठुलै भूमिका छ र यो सबै काममा यो कार्यक्रममा आजको सिकाइ, यो ट्रेनिङ अफ ट्रेनर्स कार्यक्रमबाट प्रशस्त लाभ लिन सकियोस् र यो एन्जल फाउन्डेसन हामी प्रदेश सरकारसँग पनि तपाईँहरूको कुनै सहकार्य गर्ने कुनै ठाउँ रहेछ भने भोलिका दिनमा सहकार्य गरौँला। मैले भने नि, प्रभाव सुसाइडलाई कम गर्नका लागि र यो ड्रग्सलाई कम गर्नका लागि म पनि प्रभावकारी पार्टनर खोज्दैछु। प्रभावकारी पार्टनर, पैसा सक्ने मात्रै होइन, प्रभावकारी पार्टनर कि यो मेरो पनि दायित्व जिम्मेवारी हो भनेर सँगै मिलेर जाने आगामी आर्थिक वर्षमा म पनि पार्टनर खोज्दैछु मेरो मन्त्रालयतर्फबाट। तपाईँहरू त्यस्ता अरू कुनै कुनै कुरामा सहकारिता साझेदारिता हुन सकेछ भने त्यो पनि गर्न सकिन्छ। यो मैले सामान्य यसै ध्यान आकर्षण मात्रै गराएँ र अन्तमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। सहभागी साथीहरूको उत्तरोत्तर प्रगतिको कामना, तपाईँहरूलाई पनि हार्दिक शुभकामना, धन्यवाद भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।